राजकुमारी लियोनोर। सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई स्पेनकी राजकुमारी लियोनोरको बारेमा जानकारी दिन गइरहेको छु। राजकुमारी लियोनोर 31 अक्टोबर 2005 मा म्याड्रिड, स्पेनमा जन्मिइन्। उनको पिता किङ फिलिपे र माता क्विन लेटिजिया हुन्। उनी स्पेनको सिंहासनकी आधिकारिक उत्तराधिकारी हुन् र उनकी एक बहिनी पनि छिन्। उनको जन्मसँगै उनको घरानीले औपचारिक रूपमा उनलाई Princess of Girona, Princess of Viana लगायत शीर्षकहरू प्रदान गरे। स्पेनको संविधान अनुसार उनले 18 वर्ष पुरा गरेपछि संसदमा शपथ ग्रहण गरेर औपचारिक रूपमा सिंहासनको उत्तराधिकारीको रूपमा घोषणा भइन्। उनको शैक्षिक यात्राको कुरा गर्नुपर्दा लियोनोरको प्रारम्भिक शिक्षा सान्ता मारिया देलोस रोसाल्स स्कुलमा भयो, जहाँ उनका पिताले पनि अध्ययन गरेका थिए। त्यसपछि उनले UWC Atlantic college युकेमा विश्व राजनीति, संवैधानिक अध्ययन र वैश्विक मुद्दाहरूमा अध्ययन गरिन्। उनीसँग बहुभाषिक योग्यता छ। उनी स्पेनिस, कतालान, अङ्ग्रेजी, फ्रेन्च, अरेबिक र केही मान्डारिन पनि भाषा बोल्छिन्। सैन्य प्रशिक्षण। स्पेनमा सिंहासनको उत्तराधिकारीलाई सेनामा नेतृत्व भूमिका खेल्नका लागि 3 वर्षको कडा सैन्य प्रशिक्षण गर्नु आवश्यक हुन्छ। लियोनोरले अगस्त 23बाट आर्मीबाट प्रशिक्षण सुरु गरिन् र त्यसपछि नभल ट्रेनिङ तथा एयरफोर्स ट्रेनिङ पनि पुरा गर्दै आएकी छिन्। सैनिक प्रशिक्षणमा उनी क्याडेटको रूपमा भर्ना भइन्। 140 दिनको पोतयात्रा क्रूका रूपमा सेवा गरिन्। वर्सिप ब्लास देलेजोमा सेवा गरिन्। डिसेम्बर 25मा पहिलो सोलो उडान सम्पन्न गरेर स्पेनकी शाही परिवारको इतिहासमा पहिलो महिला सदस्य बनिन् जसले युनिक सोलो उडान गरेकी हुन्। यी सबै प्रशिक्षणहरूले उनलाई भविष्यमा स्पेनको कमान्डर इन चिफको रूपमा तयार गरेको छ। लियोनोरले 18 वर्षको उमेरमा स्पेनको संविधान र संसद अघि सिंहासनका औपचारिक उत्तराधिकारीको रूपमा देशलाई सेवा गर्ने वचन दिइन्। यस समारोहले उनलाई सार्वजनिक रूपमा राजनैतिक र संवैधानिक उत्तरदायित्वमा स्थापित गरेको छ। उनी कहिल्यै सार्वजनिक भूमिकामा भाग लिने थिएनन्, चाहे सत्तात्मक समारोह होस् वा सांस्कृतिक कार्यक्रम, तर उनलाई क्रमशः आधिकारिक प्रतिनिधित्व गर्ने अवसरहरू मिल्दै आएका छन्। लियोनोर सार्वजनिक रूपमा धेरै खुला नहुने भन्ने चर्चा मिडियामा कहिलेकाहीँ देखा परेको छ। 2014देखि उनी शाही जीवनमा थिइन् र उनी मिडियामा चर्चा हुने कतिपय अफवाहहरू पनि आइरहेका छन्, तर आधिकारिक जीवनमा उनी आफ्नो लक्ष्य र शाही भूमिकातर्फ स्वस्थ र धैर्यपूर्वक अग्रसर छिन्। लियोनोरले इतिहास रच्ने सम्भावना राख्छिन्। लगभग 150 वर्षपछि स्पेनकी पहिलो रानी बन्ने छिन्। यसको अर्थ ती केवल राजा पत्नीको रूपमा होइन वा राजाको साथमा होइन, तर स्वयं शासन गर्ने रानीको रूपमा सिंहासनमा बस्नेछिन्। यो स्थिति क्विन एलिजाबेथ 1833देखि 1868 पछिको अहिलेसम्म नभएको हो। लियोनोरको जीवन एक आधुनिक शाही प्रेरणा कथा हो, जसले आफ्ना अधिकार मात्र होइन, कर्तव्य र सेवाप्रति प्रतिबद्धता, वैश्विक सोच, अध्ययन, सेनातर्फको अग्रसरता र संवैधानिक प्रतिबद्धता देखाएकी छिन्। उनको यात्रा अझै जारी छ, तर यो पहिले नै एक ऐतिहासिक मोड र प्रेरणाको स्रोत बनिसकेको छ। उनको आगामी यात्रा पनि सफल रहोस्, राम्रो रहोस्, हाम्रो शुभेच्छा। धन्यवाद।